नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज हिन्दू नेपाली नारीहरूको महान पर्व तीज, यो तीजको अवसरमा देश विदेशमा रहनुभएका सम्पूर्ण आमा, दिदी, बहिनी, चेलीहरूप्रति धेरै धेरै शुभकामना, मनोकामना इच्छा पुरा होस्, यही कामनासहित आजको कार्यक्रमलाई म अगाडि बढाउँछु। आज म विशेष गरेर धर्मको, हिन्दू धर्म, आज तीज पर्व यो भन्दै गर्दा भौतिकवादमा रमाउने कम्युनिस्टको बारेमा चर्चा गर्नेछु। विश्व परिवेशको घटना एउटा छ, तर नेपालको आन्तरिक जीवनमा उदाएका कम्युनिस्ट शक्तिहरूको टुटफुट, एकता, ध्रुवीकरण जसरी देखिएको छ 2006 सालदेखि यहाँसम्म आउँदाखेरि, यो परिवेशले समाजमा कम्युनिस्टहरू स्थापित हुँदैछन् कि विस्थापित हुँदैछन्? किनकि 2074 साल 2051 पछिको अवस्था र यहाँसम्म आउँदाखेरि कम्युनिस्ट आन्दोलन अगाडि बढेको अवस्था छ कि तल ओह्रालो लागेको अवस्था छ? पछिल्ला समयमा नेतृत्व तहका कम्युनिस्ट नेताहरू एकताका कुरा गर्छन्, ध्रुवीकरणका कुरा गर्छन्, टुटफुट नगरौँ मिलौँ भन्छन्, तर मिल्ने सम्भावना हुँदैन। यो कम्युनिस्ट चरित्रमा मिल्ने सम्भावना किन हुँदैन? मार्क्सवाद, लेनिनवाद, माओवाद मानेका कम्युनिस्टहरू के एकै ठाउँमा बस्न नरुचाएकै हुन् त? आज म नेपालको वाम आन्दोलन, नेपालका कम्युनिस्ट पार्टी र त्यसको नेतृत्व र पछिल्लो समय यही नेतृत्व आफूलाई कम्युनिस्ट भन्ने पार्टीको नेतृत्व कार्यकारी भूमिकामा छ, राज्यको कार्यकारी भूमिकामा छ। अब परिवेश समाजवाद हो कि लोकतान्त्रिक गणतन्त्र हो? आज म वाम विश्लेषक हस्तबहादुर केसीसँग कुराकानी गर्नेछु। स्वागत छ सर।
धन्यवाद सर, धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम राम्रो छ।
आज रातो सर्ट लगाएर आउनु भएको छ, तीज सम्झेर हो कि के हो?
होइन, तीज त महिलाहरूको यो अध्यात्मवादीहरूको चाहिँ हो। मैले चाहिँ रातो मलाई मनपर्ने एउटा रङ हो। म धेरै जसो कपडाहरू रातै लगाउँछु।
सिद्धान्त एउटा छ, तर प्र्याक्टिकल्ली जाँदाखेरि चाहिँ कता कता त्यो भौतिकवाद भन्दा पनि अलिकता फरक पनि हो कि भन्ने मैले बुझ्न खोजेको।
मैले अलि बुझिनँ।
तपाईँ जुन आफूलाई कम्युनिस्ट भन्नुहुन्छ, भनेको तीजलाई तपाईँले कसरी लिनुहुन्छ भन्न खोजे?
हजुर, तीज त यो चाहिँ हिन्दू धर्मभित्र संस्कारभित्र चाहिँ अब हुर्काइएको, जन्माइएको हुर्काइएको एउटा संस्कृति हो। नेपाली
यो संस्कृतिलाई जोगेर्ना गर्ने कि नगर्ने?
महिलाहरूलाई दास बनाउनको निम्ति शिव जस्तो लट्ठु जसले चाहिँ भाङ खाएर चाहिँ बाटोमा फालिन्थ्यो एउटा व्यक्ति एउटा जमानामा, त्यसको चाहिँ अब विवाह नभएकाले त्यस्तो जस्तो लोग्ने, त्यस्तो चरित्र भएको लोग्ने पाऊँ भनेर चाहिँ कामना गरेर व्रत बस्ने। अनि विवाह भइरहेका महिलाहरूले चाहिँ उसको दीर्घायुको कामना गरेर चाहिँ आज व्रत बस्ने विभिन्न चाहिँ यो छन् नि तथा नामका हिन्दू मन्दिरहरूमा धाउने जुन प्रचलन छ, नितान्त यो अवैज्ञानिक छ। नेपाली महिलाहरूलाई चाहिँ दास बनाउने सामन्तवादी चिन्तन जो पुरुषले महिला दास बनाउने होइन, यी सबै कारणले गर्दाखेरि चाहिँ यसको चाहिँ खारिज हुन जरुरी छ। यो संस्कारलाई अन्त्य गर्न जरुरी छ कि हामी नेपाली अब महिलाहरूलाई त हामी सम्मान गर्नुपर्छ, कदर गर्नुपर्छ। हिजो एउटा सती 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 युग पनि थियो हिजो एउटा जमानामा, अहिले त छ त्यो अन्त्य
संस्कार संस्कृति त जोगेर्ना पो गर्ने, अन्त्य गर्ने गयो त। महिला अधिकार पनि छ, सबै चिज छ, भएको संस्कार संस्कृति अन्त्य गरेर चाहिँ नयाँ वैज्ञानिक हुन्छ?
हो। संस्कार संस्कृति चाहिँ वैज्ञानिक हुनु पर्यो, जसलाई हामी जनवादी तथा साम्य समाजवादी होइन चाहिँ अब संस्कृति भन्छौँ, संस्कार भन्छौँ, त्यो चाहिँ वैज्ञानिक हुन्छ, त्यो भक्तिवादमा आधारित हुन्छ, वस्तुपरक हुन्छ होइन। अब जीवन र जगतलाई हेर्ने दृष्टिकोण भनेको त एउटा मात्रै छ नि त। यो विश्व ब्रह्माण्डको जन्म र उत्पत्ति कसरी भन्ने र भन्ने दुईटा धारा छन्। एउटा चाहिँ अध्यात्मवादीहरू जो भन्छ हामी पुरातनपन्थी पछौटे सामन्तवादी चिन्तनले के भन्छ भन्नुहुन्छ भने चेतनाले विश्व ब्रह्माण्ड, यो पृथ्वीमा हामी सबै जन्माएको चाहिँ चेतनाले हो भन्ने छ, मानव चेतनाले।
ओके।
तर चाहिँ भौतिकवादले के भन्छ भन्नुहुन्छ भने यो विश्व ब्रह्माण्डको ब्रह्माण्ड स्वनिर्मित हो, यो आफै बनेको हो र यो स्वचालित छ, कसैले चलाउन सक्ने कुरा मान्छेको इच्छाभन्दा बाहिर छ। त्यसो भएर चाहिँ पदार्थ नै हामी पनि हो, अब विश्व जगत हो, पदार्थको विशिष्ट रूप नै चेतना हो। त्यस कारण चेतना पहिलो कि पदार्थ पहिलो जुन भन्दा पदार्थ पहिलो थियो हो। यस्ता दुईवटा धारालाई दुईवटा दार्शनिक धाराहरू छन् जो अध्यात्मवादीहरूले मान्छेलाई मूर्ख भन्। धेरै वर्षपछि मानव चेतनाको विकासको धेरै वर्षपछि खास गरी अब जङ्गली युग भन्छ जसलाई पुरातन पन्थीहरूले हामी त्यसलाई आदिम साम्यवाद भन्छ, जो वर्गविहीन थियो, वर्गविहीन अवस्थाबाट अगाडि आउँदा वर्गमा जन्मियो नि जुन हो।
अब त्यसमा ठिक छ, तपाईँले भन्नुभयो कि अब मैले यो त कस्तो भने आज तपाईँले जेसुकै भए पनि माटी माटो सुहाउँदो मौलिक संस्कृति जुन चलिराखेको छ चलन चल्तीको, मेरो इच्छा थियो महिलाहरूलाई तपाईँहरूले शुभकामना दिनुहोला, तपाईँले शुभकामना दिनुहोला, आज तिजको शुभकामना भन्नुहोला, तर तपाईँ यसलाई चाहिँ खारेज गर्नुपर्छ भन्दै गर्दाखेरि मैले एउटा प्रश्न सोध्छु है सर।
हजुर हजुर।
तपाईँ त दर्शनमा आधारित हिँड्नुहुन्छ, तपाईँ बाम नेता पनि हो, वामपन्थी नेता, एउटा बाम विश्लेषक पनि हो। अलिकता माथि उठेर त्यो परम्परागत त्यो खालको परिवेशबाट अलिकता माथि उठ्दाखेरि तपाईँको परिवारमा कसैले पर्व मनाउने हुन्छ कि हुँदैन?
हाम्रो परिवारमा चाहिँ अब त्यो धेरै जसो यो गइसकेको छैन।
छैन।
अब यदा कदा अब भेटघाट हुने, खाने बस्ने, रमाउने, रमाइलो गर्ने त समाजमा चलेको कुरालाई मान्ने कुरा स्वाभाविक भयो होइन। परिवारमा पनि चाहिँ परिवारमा पनि अब कोही कति विचार कति विचार भएको आओ जाओ नहुने कुरो पनि भएन, किन नेपाली समाज त्यस्तै छ।
तर
तर समग्रमा हाम्रो के हो भन्नुहुन्छ भने यो चाहिँ जबले जगेर्ना गर्ने भन्नुभयो नि, यसले मानव चेतनालाई पछाडि धकेल्ने भएको हुनाले हामी यसलाई चाहिँ अब तीज पर्वलाई नयाँ ढङ्गले, यसलाई वैज्ञानिक ढङ्गले खासै भेटघाट सबै कुराहरू पनि मानव चेतनाको आधारमा वैज्ञानिक चेतना विकास गर्ने, जसो हामीले अब नयाँ जनवाद वैज्ञानिक समाज वा साम्यवाद जाने कुरा गरेका छौँ नि, हो त्यहाँ जानको निम्ति वर्गविहीन राज्यविहीन समाज निर्माण गर्नको निम्ति चाहिँ यस्ता खालका पुराना पछौटे संस्कृतिहरूले चाहिँ असर गर्ने भएको हुनाले पनि अब क्रान्तिपछि पनि चिनमा अब प्रतिक्रान्ति भइसकेपछि माओ सेतुङले सर्वहारा महान सर्वसांस्कृतिक क्रान्ति सुरु गर्नुभयो 10 वर्षसम्म, र त्यहाँ पुरै गाउँमा चाहिँ जनतालाई होइन मार्क्सवाद लेनिनवाद त्यहाँको माओ विचारधारा जो मान्थे र खास गरी कम्युनिजम, कम्युनिस्ट पार्टीका जनवादी संस्कृति, जनवादी संस्कारहरू, जनताका संस्कार, जनपक्षीय सर्वहारा पक्षीय हित हुने खालका वैज्ञानिक संस्कार संस्कृति चेतनाको विकास गर्नु त्यत्रो उहाँले लडाइँ लड्नुभयो। र त्यो चाहिँ अब लेनिनले चाहिँ तपाईँ अब पढ्नुभएको होला अब होइन, कला र साहित्य, साहित्य र कला भन्ने ठुला ठुला चाहिँ उहाँले लेख्नुभएको छ। लेनिनले त्यस्तै लेख्नुभयो, सबै कम्युनिस्टहरूले के अरे भन्दा वैज्ञानिक चेतनाको विकास गर्नुको निम्ति पहिलो कुरो चाहिँ अब त्यो विश्व दृष्टिकोण क्लियर हुनुपर्छ। र हाम्रो मुलुकमा मैले भने विश्व दुईवटा विश्व दृष्टिकोण छ, संसारलाई हेरेर बदल्ने सहितको।
भनेको मैले भनेको तीज चल्न त चलोस्, जोगेर्ना पनि गरौँ, तर जुन सिद्धान्त र जुन विचार र जुन उद्देश्यमा यसको महिमा छ यो चाहिँ गलत छ भन्ने हो।
हजुर, के को सिद्धान्त छ र यसको? दुनियाँलाई ढाँटेर खाने, पशु बनाएर खानेहरूले बनाएका हिजोका चाहिँ सामन्तहरूले होइन। अब खास गरी आज त हिन्दू संस्कृतिभित्र मात्रै हो। अब हिन्दू संस्कृति त पूर्वीय दर्शन चाहिँ भारतीय जुन चाहिँ जो हो नि पुरातनपन्थी अब दर्शनशास्त्रीहरूले जसरी यसको चाहिँ महिलाहरूलाई अथवा यो मात्र अरू क्षेत्र पनि छ, मठ मन्दिर जन्म पुनर्जन्म भाग्य स्वर्ग नर्कका कुराहरू गरे जुन गरे नि त, यो सबै गरेर यो सबै काल्पनिक थियो। त के ईश्वरको जन्म चाहिँ हामी ईश्वर सबै भाग्यको हो, ईश्वरले जे दिन त्यही गर्ने भन्ने जुन आइराखेको छ नि त, त्यो अहिले पनि नेपाली समाजमा र मात्रै होइन दक्षिण एसियामा भारत र नेपालमा त सबभन्दा बढी यसको प्रभाव छ र आज विश्वभरि यो फैलिएको छ, फैलाइएको छ। र यसले के गर्छ, वैज्ञानिक चेतना समाजको परिवर्तनमा यसले बाधा हाल्छ। आज नेपाली महिलाहरूमा चाहिँ जुन खालको छ नि एकातिर विकृति छ। हिजो चाहिँ एउटा थियो, त्यो मैले अघि भने नि तपाईँले बताउनु भयो कि शिवको कामना गर्नेहरूको लागि छुट्टै खालको थियो होइन, त्यो खालको तडक। अहिले त चाहिँ अब गहना देखाउने, अरू अरू चाहिँ प्रदर्शन गर्ने देखि जो विकृति आएको छ र मिश्रित भएको, किन भन्दा यो हाम्रो देशमा पुँजीवादी विकृति पनि पसेको छ, पश्चिमा संस्कृति पनि चाहिँ घुसेको छ र हाम्रो पुरातनपन्थी पुरानो पछाडि अवैज्ञानिक यो ढोगी खालको चाहिँ रूढिवादमा ग्रस्त चाहिँ संस्कृति छ नि, त्यो त चाहिँ त्यसले जरा गाडेर बसेको छ र त्यो मौलाएको छ।
भनेको जुन विकृति आयो
हो यसैमाथि चाहिँ आज हिजो कम्युनिस्ट पार्टीमा लागेकाहरू, कम्युनिस्ट पार्टीमा लाग्ने महिलाहरू चाहिँ तिजमाल तिजलाई जनवादीकरण गर्थे, जनवादी गीतहरू गाउने, क्रान्तिका गीतहरू गाउने, परिवर्तन गीत गाउँदा भूमिगत रूपमा चाहिँ पुलिसका चाहिँ धेरै टाढा रहेर पनि गर्थे र कैयौँ महिलाहरू चाहिँ पुलिसको गिरफ्तार पनि पर्थे जनवादी गीत गाएको सांस्कृतिक हिसाबले त रूपान्तरण कुरा गर्दाखेरि। तर अहिले के छ भन्दाखेरि त्यसको नेतृत्व गर्ने कम्युनिस्ट पार्टी तत्र नेकपा माले थियो, पछि नेकपा माओवादी भयो। माओवादी जनयुद्ध ताका चाहिँ रुकुम रोल्पा जस्ता ठाउँ जस्ता देशभरि चाहिँ जनवादी गीतहरू, क्रान्तिका गीतहरू, जनवादी क्रान्तिलाई चाहिँ अब पुरा गर्नुपर्छ भन्दै गर्दा कैयौँ शहीद भएका महिलाहरू पनि छन्। यही आन्दोलनमा कैयौँ महिलाहरूलाई चाहिँ पुलिसले घरभित्रै पनि अथवा सांस्कृतिक कर्मीहरूलाई घरभित्रै तपाईँको होइन हत्या गरेको छ।
अब त्यसो भए
हो, यो मैले भन्न खोजेँ कि यो भन्दाखेरि अहिले के त भन्दाखेरि त्यो महिलाहरूलाई सङ्गठित गर्ने, महिलाहरूलाई जनवादी शिक्षा दिने र रूपान्तरणको निम्ति चाहिँ खासै चाहिँ मार्क्सवादी माओवादको आधारमा जानलाई नेतृत्व गर्ने पार्टीहरू स्वयं नेतृत्व त्यो खालको क्रान्तिकारी थियो। समाज परिवर्तन मात्र होइन, जनताको मुक्तिको आन्दोलनलाई, राष्ट्र र जनताको मुक्तिको आन्दोलन नेतृत्व गर्ने थियो। त्यो आज के भन्नुहुन्छ त्यो पनि चाहिँ ऊ पनि प्रतिक्रान्तिकारी भयो, विसर्जन भयो।
यो किन भयो?
हो, भइसकेपछि आज महिलाहरूले पुरानै खालका कुराहरूलाई अब अहिले त ती चाहिँ नेताहरू त महिलाहरूलाई चाहिँ अब त्यो शिक्षा दिने कुरो छैन, किन आफै नै सिद्धे कुरो यो हेर्नुहोस्।
यो किन भयो? अब त्यसो भए तपाईँले भन्नुभयो नि जनवादी जुन शिक्षाको कुरा गर्नुभयो, नेपालका कम्युनिस्टहरूसँग त्यो छ, थियो होइन, विचारमा छ, सिद्धान्तमा छ, सबै थियो।
हजुर, बरकरार हो नि,
तर पटक पटक तपाईँहरू बलियो पनि हुने, जनवादी शिक्षा पनि दिने, तपाईँले भन्नुभयो नि जनवादी गीतहरू गाउँदै गर्दा महिलाहरू पक्राउ पनि परे। म आज ती पर्खनुहोस् न, योसँग जोडेर आज म तपाईँसँग नेपालका वामपन्थी शक्तिहरू, विशेष गरेर कम्युनिस्ट पार्टीहरूले त्यो स्थापित गर्न नसक्नुको मूल जड, मुख्य कारण भनेको विभाजन र एकताका कुराहरू आउँछन्।
सहिँदै भएका छन्।
यसको मूल कारण के हो? कम्युनिस्टहरू एक भयो भने त यी सबै चिजहरू तपाईँले भने जस्तो ढोङ्गी, पुरातन यी चिजले त अलिकता मोडिफाई पनि पाउँथे होला, त्यो त गर्न सक्नु भएन। तपाईँहरू विभाजन विभाजन विभाजन, कहिले एकताका कुरा गर्नुहुन्छ, फेरि विभाजन, यसको मूल कारण के हो? कम्युनिस्टमा यो समस्या कहाँनिर छ?
चरम अवसरवादी प्रवृत्ति कम्युनिस्ट आन्दोलनमा हाबी हुन्छ, प्रवेश हुन्छ।
प्रत्येक नेतासँग
प्रत्येक नेताहरूमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने व्यक्तिगत चाहना त सबैसँग हुन्छन्। त्यो हिजो समाजमा हुर्किएर आउँदा, परिवार हुर्काउँदै आउँदा कुराहरूलाई कम्युनिस्ट पार्टीमा लाएर नेतृत्व गर्ने तहमा पुगिसकेपछि आफूलाई मार्क्स लेनिनवाद र आजको माओवादका सैद्धान्तिक चाहिँ आदर्शहरूले उसले आफू परिवर्तन भएको छैन, पुरै परिवर्तन भएको छैन भने उसमा चाहिँ त्यो के गर्छ, दक्षिणपन्थी अवसरवाद भन्छौँ हामी, त्यो घोर दक्षिणपन्थी हुन्छ। त्यो घुस्यो भने चाहिँ त्यसले घुनले बिउ खास त त्यसका विचार सिद्धान्त सब खाइदिन्छ। जो अहिले भएको छ, अहिलेको चाहिँ कम्युनिस्ट पार्टीका नेताहरू केपी ओली होस्, प्रचण्डजी, बाबुरामजी जो हुनुहुन्छ उहाँहरूको मार्क्स लेनिनवादको चाहिँ सबै घुनले खाएर नउम्रिने बिउ भइसकेर फालिएको चिज हो त बाबुराम त।
बाबुरामजी कम्युनिस्ट होइन है,
तपाईँले कम्युनिस्ट कहाँ कम्युनिस्ट हुनु?
ए घुन लाएर बिग्रिएको, अब यो बिउ बीजारोपण भइसकेको छैन, उम्रँदैन यो।
खाइसकेको बिउ खाइसकेर फालेको गहुँको खोस्टो भइसक्यो। अब तपाईँले भन्नुलाई फेरि बाबुराम मात्रै भन्नुभयो, केपी प्रचण्डजी लगायतका हाम्रा पुराना नेताहरू चाहिँ पनि घुन लागेको छैन भन्नु भने अर्को अन्याय हुन्छ हेर्नु बाबुरामलाई। उनीहरूलाई उनको पनि घुन लागिसकेको छ, तर के छ भन्दा ठुलो थुप्रोमा छ र सबै देखिन्न, थुप्रोमा छ।
होइन, घुन लायो कसरी? त्यसो भए घुन लायो कसरी?
हो, त्यो दक्षिणपन्थी अवसरवाद संसदीय चाहिँ लोभ लालच बाहिर जुन चाहिँ संसदीय व्यवस्था भनेका तिनवटा कुरा हुन्छन् हेर्नुहोस्, पद, पोस्ट, पद, अवसर र चाहिँ पैसो।
पद, अवसर र पैसो।
पद सम्मान अथवा पद भयो, त्यसै उसले चाहिँ अवसर पाउनु पर्यो, त्यसपछि उसले पैसो, अनि पद भएपछि उसलाई चाहिँ सम्मान चाहिन्छ। जस्तो अहिले केपी बा प्रचण्ड अर्कै छ, विप्लवजीलाई यस्तो कस्तो भन्थ्यो फेसबुकमा देख्थ्यौँ हामीहरू, ऊ किरणलाई किरण बा किरण बा संसारकै दार्शनिक हो भने वरिपरि गएर चाहिँ ढोक गर्ने, किरणका वरिपरि पनि देख्छौँ हामी, दलाली चाकटी गर्ने देखिरहेका छौँ नि तपाईँ हामीले। किन गर्छौँ भन्दा उनले नेताका वरिपरि घुमेर त्यो अवसरवादीहरूले अथवा पार्टी नेतृत्व वरिपरि पालित पोषितहरू पनि जहाँ पनि हुन्छन्। त्यो हिजो माओका पछाडि पनि थिए, लेनिनका पछाडि पनि थिए, मार्क्स र एङ्गेल्सका पछाडि पनि थिए। तपाईँ पुरुदो जस्ता मान्छे, लासाल जस्ता मान्छेहरू चाहिँ हाय हाय मार्क्स भनेका हुन्। पछि उनले चाहिँ मार्क्सवादलाई चाहिँ गरे। त्यसपछि तपाईँको मार्क्स एङ्गेल्सलाई भन्ने बर्नस्टिन जस्तो व्यक्तिले जसले मार्क्स उनीहरूलाई चाहिँ धेरै माथि उठाउन मात्रै गएर घेर्थ्यो, त्यो पछि पहिलो चाहिँ संशोधनवादी भयो। हामी सबै देखाएको छौँ नि त होइन। यसले गर्दा के त भन्नुहुन्छ भने त्यो नेतृत्वमा यो दक्षिणपन्थी अवसर अथवा अवसर हुन्छ, त्यो भइसकेपछि नेपालमा संसदीय व्यवस्था 8 साल 6 सालमा पार्टी स्थापना भयो, 8 सालदेखि संसदीय व्यवस्थामा प्रवेश गर्यो पार्टी,
भनेको यो घुन लाग्यो, खाइसक्यो, खोस्टो भइसक्यो।
घुनले खाइसक्यो, कस्तो भयो अब उम्रिन्न। अब
अब त्यसो भए तपाईँहरूले भन्नुहुन्छ नि यी मार्क्स, लेनिन, माओका विचार र जनवादसँग जोडेर नेपालको वामपन्थी आन्दोलन जनताका मूल मुद्दा भनेको गरिबी, असमानता, सामाजिक न्यायका विषयमा अहिलेसम्म भएका प्रगतिलाई आधार मान्ने हो भने वामपन्थी आन्दोलनले यसलाई सम्बोधन गर्न कस्तो भूमिका खेलेको जस्तो लाग्छ तपाईँहरू?
हजुर।
भनेको यी विषयमा तपाईँहरू एक ठाउँमा हुनुहुन्छ कि यसमा पनि फरक फरक छन् वामपन्थीहरू, नेपालका कम्युनिस्टहरू?
अनि पहिलो कुरो त वामपन्थीको, गैर वामपन्थीको, कम्युनिस्टको, गैर कम्युनिस्टको छुट्याउनु पर्ने हुन्छ। हेर्नु, सबैलाई एउटै ठाउँमा चाहिँ राखेर त हुँदैन, त्यसलाई सार सङ्ग्रहवाद भन्छ। तर अहिले नेपालमा चाहिँ जो कम्युनिस्ट आन्दोलन छ नि, यो विशाल छ। जनताको 80% भूभाग त अहिले ओगटिसक्यो। अहिले जुन जनताको प्रभाव त कम्युनिस्ट पार्टीप्रति र जनक्रान्तिप्रति चाहिँ गुम्सिएर बढ्ता भइरहेको छ। किन भन्दा अभावले कम्युनिस्ट जन्मने हुन् होइन, समस्या समाधान गर्न वैज्ञानिक विचार चाहिन्छ। त्यसो कम्युनिस्टहरू नेपाली जनतालाई अब हिजोभन्दा आज जनताहरू बढ्नुपर्ने आवश्यकता भएको छ। यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ नेपाली कम्युनिस्ट आन्दोलन जो भन्छौँ नि हामी, अब जो नेकपा एमाले कम्युनिस्ट आन्दोलनको मूलधार हो, पुष्पलालको विरासत उसैले अहिलेसम्म बोकेको छ। झापा सङ्घर्ष, सुखानीका जङ्गलका शहीदको रगत टेकेर आएको पार्टी त्यतातिर छ। अर्को 10 वर्ष जनयुद्ध गरेर आएको 2031 सालदेखि चौमा हुँदै, मसाल हुँदै, माओवादी हुँदै, अनि एकता माओवादी कम्युनिस्ट पार्टी एकता केन्द्र माओवादी हुँदै अहिले माओवादी केन्द्रसम्म पुगेको छ नि त। त्यसको नेतृत्व चाहिँ छ, त्यो पनि दक्षिणपन्थी अवस्थामा त गइसक्यो, त्यो कम्युनिस्ट होइन,
भनेको एमाले पनि गयो, माओवादी पनि गयो दक्षिणपन्थी अवसरवादमा।
गयो। अब तिनका वरिपरि केही अरू छन् जस्तो फुटेर गएकाहरू छन्, जस्तो झलनाथजीहरू भए, माधवजीहरू पनि हिजो त्यत्रो योगदान गर्नुभयो, सानैदेखि चाहिँ होइन भूमिगत अवस्थामा नेकपा माले बनाउनु भयो। अनि बहुदलीय व्यवस्था आउँदाखेरि अहिले उहाँ पनि एमालेबाट छुट्टिएर आउनुभएको छ। त्यो के अरे एमाले भित्रको भागभन्डा नमिलेर केपीजीले खेदेर आउनु भएन उहाँहरू त। त्यसो भएर यी साराले गर्दाखेरि चाहिँ उहाँहरू पनि चाहिँ मतलब अहिले कम्युनिस्ट होइन। त अब कम्युनिस्ट नभएपछि वामपन्थी हुने कुरो होइन, किन वामपन्थी न कम्युनिस्ट होइन नारायणजी है। वामपन्थी भनेको कम्युनिस्टलाई चाहिँ मतलब विश्वास गर्ने, कम्युनिस्टहरूले देश र जनताको मुक्तिको आन्दोलन गर्छन् र क्रान्तिकारी हुन्छन्, यिनीहरू साँच्चीकै चाहिँ हुन्छन् भनेर खाल चाहिँ विश्वास गर्ने र पार्टी सदस्य प्राप्त गर्ने लाइनमा बस्नेलाई चाहिँ वामपन्थी भनिन्छ। ऊ देशभक्त हुन्छ, राष्ट्रभक्त हुन्छ ऊ, र परिवर्तनको पक्षमा हुन्छ ऊ, क्रान्तिको पक्षमा हुन्छ ऊ कम्युनिस्ट भइसकेका हुन्न, त्यसलाई वामपन्थी भनिन्छ। कम्युनिस्ट भनेको चाहिँ उसले चाहिँ सम्पूर्ण जीवन सर्वहाराकरण गरेको, देश र जनताको मुक्तिको निम्ति सम्पूर्ण जीवन समर्पण गर्नलाई कम्युनिस्ट भनिन्छ। हेर्नुहोस्, हो।
उहाँहरूले त त्यही भन्नुहुन्छ त आफूले।
त्यो भएर नेपालमा चाहिँ अहिले त्यो एउटा खेमा छ, त्यसलाई हामी संसदीय कम्युनिस्ट भन्छौँ। एमाले, माओवादी केन्द्र, यस समाजवादी लगायत त केही छन् नि, तिनीहरू संसदीय कम्युनिस्ट पार्टी, संसदलाई कम्युनिस्टहरूले चाहिँ परिवर्तनको बाधक मान्छन् र यसलाई ढाँड, जाली, सिल्ली, अपराधी, भ्रष्टाचारीहरू, तस्करीहरू, सबै खाले माफियाहरू बिचरा एउटा चल्ने भनेको को हो हुनुहुन्छ भने संसदीय व्यवस्था हो होइन। संसदीय व्यवस्था त्यस्तो भएको हुनाले चाहिँ त्यस्ताको नेतृत्व गर्ने र अहिले केपीजी होस्, प्रचण्डजी कतिपल्ट प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्री चाहिँ बाबुरामजी पनि हुनुभयो, जो हाम्रोकै नेताहरू उहाँले के के गर्नुभयो त भने तपाईँसँग हिस्सा त मसँग तपाईँसँग बढी छ होइन त। प्रचण्ड बाबुराम त 10 वर्ष जुन दसौँ हजारको रगतबाट बनेको संविधान सभालाई एउटा चाहिँ
यसरी बुझाउँ न, मनमोहन अधिकारीदेखि केपी ओलीदेखि झलनाथ खनालदेखि माधव नेपालदेखि बाबुराम भट्टराईदेखि प्रचण्डसम्म आउँदा भनेको 6 जना वामपन्थी आन्दोलनबाट नेपाली कम्युनिस्टबाट राज्य सत्ता सञ्चालन गरेका यी कम्युनिस्ट नेताहरू छन्।
व्यक्तिलाई हजुर हजुर
अब मलाई बताउनुहोस्, यहाँनिर तपाईँले भन्नुभयो नि अघि एउटा शब्द प्रयोग गर्नुभएको थियो कि यो सबै चिजहरू भए तर सत्तामा भयो दक्षिणपन्थीमा, के अरे दक्षिणपन्थी भन्नुभयो होइन तपाईँले शब्द,
दक्षिणपन्थी संशोधनवादी
संशोधनवादी र संसद होइन, संसदीय व्यवस्था, यो भाषमा मिसिँदाखेरि कम्युनिस्ट वामपन्थी आन्दोलन सफल हुन सकेन कि उहाँहरूले भने जस्तो वामपन्थी आन्दोलन सफल हुँदै गइराखेको छ?
संसद संसदीय व्यवस्था गइसके संसदीय वामपन्थी आन्दोलन सफल हुँदैन, त्यो चाहिँ मतलब गिरेर जान्छ, गइरहेको छ। अहिले वामपन्थी आन्दोलन गिर्नुको प्रमुख कारण भनेको संसदीय भाषमा हिजोको नेतृत्व एमाले, माओवादी, अब केन्द्र जो जनयुद्धबाट आएको माओवादी हो, सबै त्यहाँ गएर भाषमा डुबिसकेपछि स्वार्थमा रमायो नि त होइन। अब उनीहरू चाहिँ अब आज सर्वहारा वर्गको माओवादी चाहिँ हुँदाखेरि हिजो युद्धको बेलामा सारा आफ्नो निजी सम्पत्ति पार्टीलाई बुझाएर राष्ट्रिय के अरे पार्टीकरण गरेका नेताहरू आज चाहिँ खरबपति बनेका छन्, छोराछोरीहरू सन्तानहरू चाहिँ तस्कर, पैसा कमाउन तस्कर बनेका छन्।
होइन, व्यक्ति के भयो भन्दा पनि वामपन्थी आन्दोलन नेपाली कम्युनिस्ट
सुन्नुहोस् हो, बस मैले भन्दैछु। त्यसो भएर चाहिँ यहाँ अहिले दुई खाले कम्युनिस्ट हो कि संसदीय कम्युनिस्ट, संसद भनेको मैले भनिहालेँ नि, त्यही भएर माओ सेतुङले त्यसै भन्नुभएको होइन, बुझेर भन्नु उतिलाई भन्नुभएको हो। संसदीय व्यवस्था भनेको जनताको व्यवस्था होइन, क्रान्तिकारीको व्यवस्था होइन, कम्युनिस्टको व्यवस्था, समाजको व्यवस्था होइन। त्यो भनेको चाहिँ खसीको टाउको झुन्डाएर कुकुरको मासु बेच्ने पसल हो भने खसीको टाउको झुन्डाउने, मासु चाहिँ कुकुरको राख्ने अनि बेच्ने हो, त्यही भइरहेको छ नि त अहिले। त्यो एकदम जगजाहेर कुरा हो, धेरै वैज्ञानिक कुरा गर्नुभएको रहेछ, व्यवहारिक कुराहरू। त्यसो भएको हुनाले चाहिँ उहाँहरू अहिलेको त नक्कली कम्युनिस्ट हो, नामधारी कम्युनिस्ट हो, उहाँलाई कम्युनिस्ट बनाउनुहुन्छ र अझै परिवर्तनका क्रान्तिका कुराहरू, समाजवादका कुराहरू पनि गर्नुहुन्छ। त्यसो भएर त्यो संसदीय कम्युनिस्टहरू चाहिँ भनेका छन्, तिनीहरू कम्युनिस्ट होइनन्, प्रतिक्रियावादी भइसके तिनीहरू। जहाँसम्म अर्को संसद बाहिर पनि छन् अहिले, जस्तो चाहिँ अब नेपाल क्रान्तिकारी कम्युनिस्ट, नेपाल क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल छ, अरू अरू केही छन् होइन, उनीहरू चाहिँ संसदीय व्यवस्थाको विरोध गर्छन्, उनीहरू गैर संसदीय भन्छौँ हामी। र उनी क्रान्तिका योजनाहरू, क्रान्तिका रणनीतिक अथवा कार्यनीतिक दृष्टिकोण ठिकै राखेका छन्। अब तयारी गर्ने कुरा, गर्न सक्ने कुरा चाहिँ यो संसदीय व्यवस्थामा गएका केपी प्रचण्ड जस्तोको हाली मुहाली सारा कुरा कहिले काँस चाहिएको छ, कहिले रापरमा चाहिएको छ, कहिले ऊ चाहिएको छ, ऊ चाहिएको छ गर्दाखेरि उनीहरू चाहिँ सारा खतम भइसकेकाहरूको कारणले गर्दाखेरि जनता अलमलमा छन्, जनता भरममा छन् होइन। यो दिक जनताको चाहिँ बाटो पनि पथ भ्रष्ट उनले बनाइदिएको हुनाले जनताले उनीहरूलाई चाहिँ अब विकल्प नदेख्दाखेरि जनता सधैँ त्यस्तो भइरहन्न, विकल्प देख्ने बित्तिकै अर्को नयाँ सिराबाट अगाडि बढ्छ, जनता क्रान्तिको पक्षमा जान्छ।
अब त्यसो भए मलाई बताउनु, विकल्प देखेर कम्युनिस्टहरू एक हुनुपर्छ, वाम आन्दोलन सफल बनाउनुपर्छ भनेर जुन प्रयासहरू भए नि विगतमा र अहिले वर्तमान पनि हुँदैछन्, यो सबै चिजलाई हेर्दाखेरि सत्ता हो कि नेतृत्व हो कि यो नेतृत्व केन्द्रित विवाद हो कि सत्ता केन्द्रित विवाद हो कि स्वार्थ केन्द्रित विवाद हो कि कहाँनिर समस्या छ?
हजुर भयो गर्नुपर्छ।
विगतदेखि वर्तमानलाई हेर्नुहोस् त, कसको भनेको ओली र प्रचण्ड मिले बर्बादै भयो, 2 वर्ष पनि टिकेन। त्योभन्दा अगाडि फेरि अर्को ध्रुवीकरण भयो, एकता भयो, त्यो पनि टिकेको अवस्था छैन। भएको पार्टी टुक्रिन्छ, फेरि ध्रुवीकरणमा जान्छ, एकतामा जान्छ, फेरि त्यो प्रोसेस जुन चलिरहेको छ नि नेपाली कम्युनिस्ट आन्दोलन, यो वामपन्थी आन्दोलन कम्युनिस्ट नेताहरूमा, यो नेताको दोष हो, कार्यकर्ताको दोष हो, नेतृत्वको दोष हो कि हामी पार्टी सञ्चालन र वामपन्थी आन्दोलनै नबुझेर हामी अगाडि बढिराखेका छौँ?
व्यक्तिगत स्वार्थ नै प्रमुख दोष हो।
मेन भनेको
मेन प्रमुख दोष जो अहिले नेपाली कम्युनिस्ट आन्दोलन भनिएको छ नि, जो देखिया छ नि विखण्डन, अब नेतृत्वको विरुद्धमा चाहिँ एक अर्कामा अब त्यो सबै व्यक्तिगत स्वार्थमा आधारित चरम अवसरवादी नेतृत्व त्यहाँ पुगेका कारणले भएको छ। किन भन्नुहुन्छ भने म केपी र चाहिँ प्रचण्डको बिचमा कुरा गर्नुभयो तपाईँले, नेकपा बन्यो नि त, त्यत्रो चाहिँ अब एमाले त्यत्रो अब त्यति ठुलो विरासत भएको नेकपा माओवादी मिले जाँदाखेरि त्यहाँ चाहिँ अब नेतृत्व पुग्दाखेरि त पार्टी अध्यक्ष त एउटै हुन्छ। पार्टी अध्यक्ष भएको चाहिँ संसदीय व्यवस्थामा उनीहरूले पार्टीको विधान बन्छ, संसदीय संविधान बन्छ, उनीहरूले चाहिँ पार्टीको अध्यक्ष प्रधानमन्त्री, तर त दलको नेता पनि त्यही हुने भन्ने भएको हुनाले प्रधानमन्त्रीको सिट पनि नेपालमा एउटै छ, पार्टी अध्यक्ष एउटै छ। नभइसकेपछि अब अध्यक्ष दुईवटा सहअध्यक्ष बनाए, पालो पालो भने उसले मरे पनि छोड्दैन, बरु मर्दा उसले छोड्दैन क्षणमै जो भएको छ नि। भइसकेपछि चाहिँ अब किन दुईवटा प्रधानमन्त्री हुन नपाउने भइसकेपछि अर्को बाटोमा जानलाई चाहिँ अब प्रचण्ड केपीको विवाद भएर अर्को बाटोमा गए पनि कति
आखिरीमा त्यो फुटै भयो।
भयो। अब त्यो हो।
अब कुरा गर्नुहोस्।
त्यसो भएर चाहिँ अरू कम्युनिस्ट पार्टीमा पनि तपाईँ किन विखण्डन भन्नुहुन्छ नि त। 2008 सालमै चाहिँ महासचिव जो हुनुहुन्थ्यो पुष्पलाल, म थोरै कुरा गरेँ है, अनि उहाँ चाहिँ त्यत्रो चाहिँ अब भारतमा गएर होइन, अब एउटा 25-30 वर्षका युवाहरू त्यहाँ जम्मा भएर त्यो अवस्थामा नेपाल कम्युनिस्ट निर्माण गरे, जनवादी क्रान्तिका कार्यक्रम तयार गरे। त्यस्तो भइसकेपछि 2008 सालमै अनि चाहिँ त्यहाँबाट अवसरवादी मनमोहन जस्ता चाहिँ दरबारीहरू भए, पुष्पलालको नयाँ जनवादी क्रान्तिको कार्यक्रम ऊ त्यो कुनामा राखे, अलिकति छेउ यता राखे, अनि महासचिव एउटा फाले बनाए। 2010 सालमा प्रथम महाधिवेशन भयो। अनि मनमोहन अधिकारी जो दरबारी आरोप छ उहाँलाई चाहिँ प्रधानमन्त्रीकै महामन्त्री बनाए। त्यसपछि केशव चाहिँ आए, हुँदै हुँदै पुष्पलाल चाहिँ पुरै चाहिँ, तर उहाँले पार्टी छोड्नु भएन, विचार छोड्नु भएन र दुईपट्टि पार्टी फुटिसकेपछि हेर्नुहोस् भए पनि उहाँले 2023 सालमा, तर एकता कुरा गर्नु भने 22-23 कम्युनिस्ट आन्दोलन विभाजित भएर गयो, फुट छ प्रष्ट भयो।
कर्नरमै बसेर भए पनि
25 सालमा चाहिँ कम्युनिस्ट यस्तै एकताको लागि चाहिँ उहाँले गोरखपुरमा तेस्रो राष्ट्रिय सम्मेलन गर्नुभयो। दोस्रो त चाहिँ आठमा त पहिलो, दोस्रो 12मा भएको थियो नेपाली कम्युनिस्ट आन्दोलनको चाहिँ राष्ट्रिय सम्मेलन, तेस्रो गर्नुभयो।
अनि एकतामा उहाँले मात्रै गर्नुभयो, पुष्पा समूह बनाउनु भयो, अरू कोही जम्मा हुने कुरो आउने कुरो भएन। त त्यसले गर्दा त्यो उहाँ अन्तिमसम्म चाहिँ कम्युनिस्ट सिद्धान्त नेपाली क्रान्तिको पक्षमा उभिएर कारणले उहाँ महान मानिनुहुन्छ। त्यसपछि यता त मनमोहन भन्नु जो प्रधानमन्त्री भए नि, यो जति भए आजसम्मको सबै यिनी कम्युनिस्ट पार्टीको प्रधान दक्षिण संसदबाट गएर प्रतिक्रियावादीको चारो खाने भए, उनको नेतृत्व गर्ने भए, उनलाई वर्ग चाहिँ दृष्टिकोण, वर्ग स्वार्थ सबै सिद्धियो। सर्वहारावादी सबै फालिसकेपछि चुनाव जित्न राप्रपालाई पनि ल्याउनु पर्यो, प्रधानमन्त्री हुन कहाँसम्म जानु पर्यो, अथवा रापर जाँदा कहीँ हो त्यसमा एमाले पनि 51को चाहिँ चुनावमा त अब सामान्य बहुमत ल्याएर ठुलो बहुमत ल्याएर पार्टी सरकारमा गयो, तर 9 महिनामा अदालत लगाएर फ्याँकिदिइहाल्यो देशी विदेशीहरूले।
होइन, त्यो एउटा पाटो
सोध्नुहोस्। त्यसपछि त्यो बिचमा चाहिँ कतिखेर चन्द्रको नेतृत्वमा जो राप्रपा थियो हिजोको पञ्च हुन्, त्यसपछि सूर्यबहादुर थापाको नेतृत्वमा सरकारमा गए होइन उहिले। अनि त्यसपछि आइसकेपछि अहिले अब त नौलो भएन हेर्नुहोस्। अब यी गर्दाखेरि चाहिँ राप्रपा होस्, काङ्ग्रेस होस्, देउबा होस्, केपी होस्, प्रचण्ड होस्, माधव नेपाल होस्, बाबुराम जो जो आउँछन् नि यिनीहरू सबै एउटै ड्याङका मुला हुन्, कुनै फरक छैन। किन तपाईँले भनिसक्नुभयो धेरै कुराहरू कि अहिले केपीजीले के भन्नुभयो सुने मैले अस्ति, प्रधानमन्त्री छ पार्टी हुन्छ, अब 84 पछि पनि हामी सँगै जाने भन्नु। मैले त के बुझेँ यसमा भन्दा 84को चुनावमा अब यता वामपन्थी एकता विप्लवजीलाई भेट्न गइसक्नु भएको छ, प्रचण्डजी जी त्यही एकता कुरा पनि निर्णय भइसकेको छ, गर्नु होला उहाँहरूले होइन।
प्रचण्डजी
अरू अरू वामपन्थी छन्, उनले चुनावमा उपयोग गर्न गए सहकार्य कुरा गर्नु भन्दा सहकार्य गर्न गरिसकेपछि अब भोलि बिहान यिनको त अहिले पुरै भ्रष्टाचारीहरूलाई, अपराधी र तस्करलाई चाहिँ संरक्षण गर्न अनि नेपाली काङ्ग्रेसले चाहिँ अगाडि सारेर केपीले गर्नुपर्छ, पार्टी बदनाम भएछ, भित्र चाहिँ खोक्रो भइसकेको छ, घुन्ने खाइसकेको बिउ सर्न छ। त्यो भएपछि अब यसो हेरिसकेपछि केपीजी त रातभरि चाहिँ ओरेर बिहान बोल्ने न हो, अब सँगै गइन्छ। मैले त के लाग्छ भन्दा अब काङ्ग्रेस र एमाले पार्टी एकता गर्छन्, एउटै पार्टी बन्छ। अनि अर्को निर्वाचन आयोगले अहिले चाहिँ दुईवटा पार्टीभन्दा बढी चाहिन्न भन्ने ल्याइसकेको छ, उहाँले ल्याउन लगाउँछ। किन त निर्वाचन आयोग त सरकार निर्माण गरे एउटा उनीहरूको संविधान त संवैधानिक अङ्ग न हो, त्यो आफै उसले गर्ने र गराउनु त होइन, त्यसलाई खारेज गरी एउटा बैठकले फाल्न सकिन्छ त्यसलाई त, त्यो त्यहाँको टिमलाई बनाइसकेपछि अब त्यो एउटा प्रचण्डजी अरू अरूको छन् नि उहाँहरूको बनाउने, त्यसमा अरू अरूको मिसिन्छ भनेर दुईवटा बनाएर बेलायत र अमेरिका जस्तो दुईवटा पार्टीमा चाहिँ चुनावी परिषद बनाउने ल्याइसक्नु भएको। त्यसको निम्ति चाहिँ अब उपाय त छैन, काङ्ग्रेस एमाले एक नभइकन त्यो चाहिँ कि कन्जर्भेटिभ पार्टी कि लेबर पार्टी हुनलाई हुनु पऱ्यो बेलायत जस्तो, कि चाहिँ अब डेमोक्रेटिक पार्टी र रिपब्लिकन पार्टी जुन छ नि अमेरिकामा, त्यो हुनलाई चाहिँ अब एउटाको नेतृत्व कसले गर्नु पऱ्यो, ट्रम्प जस्तोले गर्नु पऱ्यो, अर्को बाइडेन जस्तोले गर्नु पऱ्यो। अन्तिममा हेर्दाखेरि नि त उहाँले हिजोको त राम्रो जानुहुन्छ, देख्नुहुन्छ, भेट्नुहुन्छ, देख्नु विकास निर्माण सबै कुरा भइसकेपछि यहाँ आएर उहाँहरूले यो चाहिँ पुरै चाहिँ तपाईँले यहाँ खाका कोर्नु भएको छ नि, के के भयो त्यस्तै खाका कोर्नु भएको छ। 84को चुनावमा काङ्ग्रेस एमाले सँगै जान्छ चुनावमा, हेर्नुहोस् जान्छ, सहकार्य त्यता भयो भने हो हुँदैन, त्यता सहकार्य भयो भने यता अब प्रचण्डजीहरू पनि संसदीय हो, एउटै स्वार्थ हो, प्रधानमन्त्री हुने, उनी हिजोका भ्रष्टाचारीहरू तपाईँको चाहिँ अब सबै खाले ठगहरूलाई, सहकारी ठग होस्, मिटरब्याजी ठग होस्, अन्य ठग होस्, शैक्षिक बिचौलियाहरू हुन्, अब जे जे छन् नि यिनीहरूलाई सबै संरक्षण गर्ने त केपी पनि हो, कमिसनको नामको प्रचण्डजी पनि हो।
भनेको सँगै चुनाव लड्छन्, भनेको प्रतिस्पर्धी हुँदैनन्।
त्यसबाट अर्को धाराले चाहिँ त त्यो पराएर त बस्न भएन नि त, आइसक्यो आयो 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 भन्ने विषय किन भन्दाखेरि अब 84 आउन धेरै छैन, 2 वर्ष मात्रै पनि छैन हेर्नुहोस्। त्यसो यी सबै कारणले गर्दाखेरि एउटा धारियता अब त्यही भित्र पनि चाहिँ अब के भएको छ भन्नुहुन्छ भने उता कहाँ आइसक्यो विद्याजी आइसकेपछि, विद्या भण्डारीले फेरि टाउको उठाइसकेपछि अब खाने भइन् भनेर हेर्नुहोस्, त्यहाँ अर्को तर्स भएको छ त्यो हेर्नुहोस्।
अहो, यहीँनिर पक्नुहोस्, तपाईँ ठ्याक्कै पोइन्टमा आउनु भएको छ कि जस्तै एकता हुन्छ, स्वार्थका कारण टुटफुट हुन्छ, पर्खनुहोस् है।
हुन्छ,
तर जुन पार्टीभित्र आन्तरिक जीवन, कम्युनिस्ट पार्टीको आन्तरिक जीवन, अहिले उनीहरू कम्युनिस्ट होइनन् नभन्नुहोस्, अहिलेलाई हुन् भन्नुहोस्, वामपन्थी शक्ति पनि हुन् भन्नुहोस्, त्यतिले मानेर मैले तपाईँलाई प्रश्न गर्नु तपाईँले मान्नुहुन्न त्यही भएर मान्नुहोस् भनेको।
हजुर हजुर हजुर
एमाले भित्र विद्याजीको इन्ट्री र त्यहाँनिरको विवाद, माओवादीभित्र जनार्दनजीको विवाद हेर्नुहोस् है, अनि यता समाजवादीमा त्यस्तै खालको विवाद हेर्नुहोस् है, परिस्थिति अलिकता फरक छ नि। हेर्नु त, प्रत्येक पार्टीमा भनेको आफूलाई कम्युनिस्ट पार्टी भन्ने पार्टीमा आन्तरिक शक्ति सङ्घर्ष, आन्तरिक द्वन्द्व निम्ति राखेको छ कि यो किन भइराखेको छ?
मैले पहिल्यै भने नि त, अध्यक्ष एउटै हुन्छ, प्रधानमन्त्री एउटै हुन्छ। अब चाहिँ पहिला चाहिँ अब चाहिँ प्रधानमन्त्री, राष्ट्रपति र उपराष्ट्रपति पार्टीमा आउनु, सरकार राजनीति आउने भन्ने कुरो चलेको थियो नि त। तर चाहिँ पहिले उपराष्ट्रपति नन्दकिशोर पुन चाहिँ कम्युनिस्ट अध्यक्ष नै हुनुहुन्छ, हाम्रो नेता प्रचण्डकै नेतृत्वमा बस्छु भनेर गइसकेपछि उहाँलाई रातो कार्पेट बिछाएर लगेर उपाध्यक्ष बनाएर छेउमा राख्नु भएको छ।
प्रचण्डलाई मान्ने सलाम कमरेड प्रचण्ड सिएम भन्दै जानुभएको छ। अब विद्याजी के गर्नु भन्दाखेरि केपीसँग प्रतिस्पर्धा गर्ने फालिदिने, भुत्याइदिने भनेर गइसकेपछि आइन विद्या आइन विद्या भनेर पुरा आफ्नो वरिपरिका आशापासीहरू जो चाहिँ केपीद्वारा पालित पोषित जुन छन् नि विभिन्न अपराधमा संरक्षित पाएका उनीहरू लाठो बोकेर चाहिँ च्यासल भन्ने ठाउँमा खडा भएर हेर्नुहोस्, पार्टी सदस्य फालिदिए। त्यो चाहिँ किन भन्दाखेरि त्यहाँ विद्या गएपछि पार्टी अध्यक्ष त एउटै छ, अब उपाध्यक्ष त 10-8 वटा हुन्छन्, कि त पार्टी अध्यक्ष विधानमा दुईवटा बन्नु पऱ्यो, संविधानमा भने फेर्नु पऱ्यो, 2 4 3 भने हुन सक्नु भयो, त्यो छैन। नभएपछि विद्या आएपछि विद्याको हैसियतमा त चाहिँ व्यक्तित्व केपीको त होइन, पार्टी होइन होइन।
ए विद्याको हैसियतको व्यक्तित्व केपी ओली होइन।
किन भन्दा राष्ट्रको राष्ट्रपति भइसक्नुभयो, सम्मानित व्यक्तित्व हो, संसारकै निम्ति हो, हाम्रो नेपालको निम्ति मात्रै होइन नि त। महिला राष्ट्रपति हुनु नेपालमा त्यो अर्को विषय भयो। अर्को चाहिँ मदन भण्डारी जो नेपाली कम्युनिस्ट आन्दोलनको त खास गरी एमाले जनहरूको निम्ति चाहिँ उहाँ त विचारक हो, जनताको जनवादलाई बोकेर भजाएर ज्यान पाल्न बाहेक अरू केही छैन, उहाँलाई छोड्ने बित्तिकै सकिन्छ एमाले।
जब
त उहाँको जीवन सँगै नै भयो, उहाँले चाहिँ अब उहाँले मदनलाई सहयोग नगरेको व्यक्ति त भएन, त्यहाँबाट आउनुभएको छ, त्यो गाँसिन्छ र मदन भण्डारी फाउन्डेसनलाई टेकेर सारा बनेर केपी त्यहाँ यो शक्तिमा पुग्नुभएको। अब त्यही मदन भण्डारी झन् अब बनाइसकेपछि अस्ति सम्मेलन गर्नुभयो, डोरमणि पौडेललाई अध्यक्ष बनाइसकेपछि हेर्नुहोस् त्यसपछि चाहिँ के छ भन्दाखेरि अब अध्यक्ष पद चाहिँ अर्को महाधिवेशनमा कहाँ पुग्ने भन्नु केपी तपाईँले टिभीमा देख्नु पऱ्यो, गन्थन गर्नुहुन्थ्यो क्या, बुढाबुढीहरू चाहिँ भन्छ मेरो छोराले पाल्न, त्यसले पनि गर्नु, त्यो कहाँ गएको छ, खाना टाइममा दिन्न, यसो गर्दैन उसो गर्दैन, कोही आयो भने वरिपरि छिमेकी त सुनाउँछन् क्या, हो त्यस्तै भन्दै सुनाउनुहुन्थ्यो। त्यो पछि किन भन्दा हो एउटा मैले एमालेको भने अझै अब काङ्ग्रेसभित्र त्यही छ हेर्नु,
त्यसो भए यो अहिले एमालेको जुन परिवेश देखिएको छ नि, होइन पऱ्यो होइन, यो परिवेशले एमाले एक ढिक्का भएर अगाडि बढ्ला कि एमाले फुटको सङ्घारमा जाला?
अब फुट्नु त राम्रो होइन उनीहरूको निम्ति, राष्ट्र त के फाइदा के फाइदा।
तर जुन अहिले परिवेश निर्माण भएको छ एमाले भित्र,
अब विद्या भण्डारीले चाहिँ जो गर्नुभएको छ उहाँका वरिपरिका सहयोग पार्टीभित्र अब वैचारिक सङ्घर्ष त एउटै विचार छ, जनताको बहुजनवाद एमालेको चाहिँ अब उहाँहरूको मार्गदर्शन सिद्धान्त भइहाल्यो, विद्याजीले उठाएको विषय पनि त्योभन्दा फरक भने त्यही नै उठाउनु भएको छ। एउटै विचार चाहिँ वैचारिक रूपमा त भिन्नता भएन, जहाँसम्म व्यक्तिगत टकराव र अवसरका कुराहरू हुन् र विकृतिका कुरा हुन्, जनताको बहुदलीय जनवाद
भनेको यसले नेकपा एमाले भित्र कस्तो परिवेश निर्माण गर्दैछ तपाईँलाई के लाग्छ?
हजुर। अब यसले चाहिँ उसले के भनेको छ भन्नुहुन्छ भने जनताको जनवादले, तपाईँ पनि पढ्नुभएको होला त्यहाँ, नै म किन होइन मैले भन्न खोजेँ त्यहाँ भित्र के गर्छ भन्नु भने त सबै कुरो त विचार निदान गर्छ नि त।
होइन, जब 14तिर नजाउँ, अहिलेको परिवेशले
तर उसले के गर्छ भन्दा बहुदलीय प्रतिस्पर्धालाई मान्छ, बहुलवादमा आधारित जब हो पार्टीभित्र पनि जस्तो चाहिँ हामी के जनवादी अधिनायकत्व के अरे त्यो सङ्ग्रहण सिद्धान्त अनुसार हामी चाहिँ जो जाँदाखेरि नि त जाँदाखेरि त जनवादी केन्द्रको सिद्धान्त अनुसार जाने कुराहरू आउँछ। आउँदाखेरि चाहिँ बहुमतलाई अल्पमतले कदर गर्ने, अल्पमतले बहुमत निर्णय मान्ने कुराहरू। त्यसो भएर त्यहाँ चाहिँ कोहीले विरोध गर्यो, नेतृत्वको आलोचना गरेपछि सबै अब भीमरावल बनाइन्छ। त्यसो भएर त्यहाँभित्र वैचारिक रूपले चाहिँ जहाँ जहाँ जो छ नि नेतृत्वको विरोध गर्न पाउने भयो, आलोचना गर्ने सिद्धान्त त त्यो मान्ने हो भने, त्यसलाई चाहिँ सही ढङ्गले गर्ने हो भने अब केपीजीहरूको पत्ता साफ हुन्छ।
अब
अब पत्ता साफ हुन्छ केपीजीहरूको चाहिँ कि अब जहाँ पार्टीभित्र विकृति विसङ्गति जुन खालको समस्या ल्याइरहेका छ र अहिले मैले सुनेअनुसार केही नेताहरूले भनेअनुसार जो अहिले केपीका कोही वरिपरिबाट निस्केका जो अपहलित हुनुहुन्छ नि भनौँ, उत्पीडित भनौँ न, र विद्या भण्डारीलाई पनि समर्थन सहयोग गर्न भने के भन्नुहुन्छ, अब केपी ओलीले तपाईँले किन समर्थन गर्नुभयो भन्न सोध्नुभयो भने तपाईँले मैले सोधेँ भने के भन्नुहुन्छ भने केपी ओलीले अब नेकपा एमालेलाई चाहिँ वेस्ट बङ्गालको ज्योति बसुले निर्माण गरेको र सिद्ध्याएको कम्युनिस्ट पार्टी बनाउन खोजे केपीले। हामी ज्योति बसुको कम्युनिस्ट पार्टी जस्तो वेस्ट बङ्गालको कम्युनिस्ट पार्टीबाट जो हामीले विद्यालाई समर्थन गरेर अगाडि बढाएको छौँ भन्ने उहाँहरूको भनाइ छ।
ए भनेपछि केपीको एमालेमा भविष्य देख्नुहुन्न तपाईँ, जुन परिवेश देखिन्छ नि?
भविष्य त त्यो अब अझै पनि छलछाम षड्यन्त्र गर्दाखेरि त चाहिँ ट्रम्प पनि त त्यो आफ्नो देख्नु, ट्रम्प एलन जस्ता मान्छेहरूबाट अरबौँ लिएर आयो, एलनलाई खेदिहाले। यहाँ पनि शैक्षिक तपाईँले भर्खर शिक्षा विधेयक हेर्नुहोस् त, ती चाहिँ माफियाहरू, शैक्षिक माफियाहरू जनताको सम्पत्ति कत्रा भवन बनाएका छन्। हामी पढ्दाखेरि चाहिँ गोठमा खरले टालेका हुन्थे, काठमा हातले ताछेका हो, सुन्नुहोस् न, बाट पढेर आएका मान्छे त्यो टिचर छन् अहिले चलाछन् तिनी बोर्डिङहरू, बोर्डिङका भवन काठमाडौँ अन्त छोड्नु, काठमाडौँमा त तपाईँ सर टिभीको लिएर जानुहोस् त, हाम्रो चाहिँ उबाट जानुहोस् त, यति ठुला भवन त ट्रम्पको ट्रम्प हाउस पनि छैन क्या उहाँ अमेरिकामा।
यो त आधुनिक युग हो नि त।
त यी सबै कारणले गर्दा सम्पत्ति कसको हो, त्यो कहाँबाट आएको छ हो भनौँ हो, तिनीहरूको संरक्षण गर्नुपर्छ, उसले तिनीहरूको संरक्षण गर्नुपर्छ।
होइन, त्यो भनेको एमाले ठिक छ,
त्यो भइसकेपछि एमाले त केपीजीहरू त चाहिँ उहाँहरूले छोडिदिने बित्तिकै त्यही विधेयक पारिदियो, साँच्चीकै चाहिँ तपाईँको यिनी उसले छोडिदियो भने
आन्दोलन भइसक्यो त, आन्दोलनको घोषणा गरिसक्यो त शिक्षकहरू।
त्यो हो। त्यसो भएर उनीहरू आत्महत्या गर्छन्। फेरि अर्को चुनाव निम्ति अहिले जति ल्याएन नि, यसले 1 करोड दिन्थ्यो भने एउटा शैक्षिक मामला अब 2 करोड दिन्छ केपीहरूलाई। शेरबहादुर देउवालाई हेर्नुहोस्, त्यहाँबाट यिनीहरू कानुन पनि फेर्छन्।
अब त्यसमा एमालेको कुरा एउटा पाटो भयो। अब म माओवादीतिर आउन चाहेँ। माओवादीको विवाद र ध्रुवीकरणको प्रयास नेतृत्वको यो के हो, अलिकता बताउनुहोस् त।
हजुर,
तपाईँले के
व्यक्तिगत स्वार्थ हो, वैचारिक कुरो त्यहाँ केही छैन।
केही पनि छैन
विचार सिद्धको पार्टी के आउने कुरो हुन्छ त?
होइन? प्रभाकरजीको बोली
प्रभाकरजी चाहिँ पहिला माओवादी के अरे प्रचण्डको साह्रै नजिक, साह्रै चाकरीबाज हो, उहाँले धेरै स्वार्थ पनि लिनुभयो, कुनै खाले प्रधानमन्त्री उपमन्त्री भए सब उहाँले पाउनुभयो।
अह अह अह
तर चाहिँ अन्तिममा जब पार्टी निर्माणको अर्को पार्टी सङ्गठन त पहिलो हुन्छ, पार्टी नै खटाउने हो कार्यकर्तालाई विभिन्न काममा। अब महासचिव पद खाली भयो, अनि महासचिव पदमा चाहिँ उहाँहरूले दावा गरेको महासचिव थियो, तर प्रचण्डजीले चाहिँ देव गुरुङ ल्याएर बसालिदिनु भयो। भइसकेपछि उहाँ किन भन्दा धेरै पुलपुल्या उसलाई चाहिँ होइन चाहिँ खा भन्दा नखाएर बच्चो भएको छ नि, त्यस्तै भएको हो। कुनै त्यहाँदेखि सुरु भएको छ र त्यसपछि नेतृत्वका कमजोरता प्रचण्डका त हजारौँ छन्। यो 64 यता आइसकेपछि अनि उहाँले 64 जस्तो बनाउनुपर्छ भनेर कार्यकर्तालाई ढाँट्नलाई गर्नुभएको छ जनार्दनजीले।
कसले, जनार्दनजीले? अह
उहाँलाई चाहिँ फेरि भाग बिलो पुर्याइदिनु भयो प्रचण्डले भने। अब गुरुङजी जनजातिको मान्छे, उहाँभन्दा सिनियर पनि हुनुभयो।
अह
अनि अब अहिले चाहिँ उसले त धक्का दिनु त गरिहाल्यो हाम्रो प्रभाकरजीले त, उसले चाहिँ साँझ बिहान सलाम गर्न जाने भयो, देव गुरुङको टोली अथवा देव गुरुङ जाने हुनुभयो। भइसकेपछि चाहिँ किन भन्दा यहाँ मान्छेले मन्दिर जान्छ, ढुङ्गो पूजा गर्छ होइन, गरेर त्यहाँ चाहिँ अक्षता चढाउँछ, पैसा चढाउँछ, ध्वजा चढाउँछ।
अह
म उसलाई खुसी पाऱ्यो भने मलाई चाहिँ धेरै प्राप्त हुन्छ, म धेरै बाँच्छु, स्वर्ग जान्छु भन्ने जो कल्पना गर्छ नि त, हो त्यो कुरो चाहिँ अहिले कम्युनिस्ट पार्टी सबैमा छ। म नेता मैले रिझाएँ भने, नेता रिझाएँ भने हेर्नु, नरिझाउनेहरू को हुन्छन् भन्दा शेखर कोइराला जस्ताहरूलाई चाहिँ अब विरोध गर्नुपर्ने हुन्छ नेतृत्वको। त्यहाँ पनि काठमाडौँ त्यस्तै छ। अब केपी बाहरूलाई चाहिँ नमान्ने मान्छे त्यहाँ स्थानीय चाहिँ देख्नु त्यो महिलाहरूले जो त्यो चाहिँ अब एउटा व्यापारी के अरे तस्करको घरमा एमालेलाई बढाउनुहुन्छ भन्दाखेरि त कारबाही पर्नुभयो, भीमरावल सिद्धे त भने यता प्रचण्डजीका पनि त्यही, उता चाहिँ माधव नेपाल र झलनाथजीको भाषा नि सो तपाईँले नै प्रचार गर्नुभयो नि त, हिँडेर देखाएको थिएँ मैले, कुहिएको सिनु बोकेर हिँड्नु सकिन्न भन्ने पनि त पार्टीभित्र देखियो नि त हो।
भनेपछि
अब त्यो उहाँको चाहिँ फाल्न सकेका छैन, किन भन्दा एमालेमा जानुहुन्छ उहाँ, महिला हो, एउटा चाहिँ आन्दोलन आएको भनेर अहिलेसम्म झुन्डाएर राखेका छन् रामकुमारी झाँक्रीलाई।
अह
अनि चाहिँ मेरो विरोध गर्ने, नेतृत्व विरोध गर्ने मान्छेलाई सबलाई चट पारिदिन्छ भनेर हिजो अस्ति मात्रै भन्नुभएको छ माधव नेपालजीले। किन भन्नुहुन्छ भने नेतृत्वमा बसेका कोही चोखा सलक्क कम्युनिस्ट काङ्ग्रेसमा कोही छैन। त्यसो भएको हुनाले तलबाट एउटा त्यो छ। तल अरू के छ भन्दा वरिपरि पालित पोषितहरूले तस्करी गरेका छन्, भ्रष्टाचार गरेका छन्, चुनावको खर्च उठाउनु छ। यिनी पार्टीहरू त नजिकको चाहिँ महासचिव भएको व्यक्ति उपाध्यक्षले चाहिँ समानुपातिको टिकट बाँड्ने बेला तिनी त्यो उम्मेदवार बन्ने मान्छेले यिनीलाई लाखौँ पैसा चाहिँ पहिला तिनीहरूलाई दिनुपर्छ क्या, हेर्नुहोस् हो।
अब त्यसो भए मलाई बताउनुहोस् त, माओवादीभित्रको द्वन्द्व यो द्वन्द्व मात्रै हो कि यसले माओवादी फेरि विभाजनको सङ्घारमा जान्छ?
यसले गर्दाखेरि हजुर यो व्यक्तिगत कुरा हो, केही हुन्न, कारबाही गरेर केही हुन्न कि विचारले पार्टी फुट्ने हो।
केही पनि हुँदैन?
हिजो चाहिँ किरणहरूले अहिले त विचार नयाँ ल्याउनु भयो र चाहिँ पार्टी फुटाल्नु भएको हो।
अह
अब प्रचण्डसँग चाहिँ टक्कर गरे भए कोही आउने थिएनन्। अब अहिले चाहिँ हाम्रो प्रभाकरसँग चाहिँ किन जानु भन्दा सबैले देखिसकेका छन्, अहिले त सूचना प्रविधिको यस्तो सञ्जालको कुरा छ हेर्नु।
ओके, त्यसो
त्यसो भएर कि त नयाँ अर्को विचार लिएर आउनु पर्यो नि त। प्रचण्डले विचार छ अरे, मार्क्सवाद माओवादको सैद्धान्तिक चाहिँ फन्डामेन्टल प्रिन्सिपलहरू सबै छोडे, जो जनयुद्ध त्यत्रो थियो, उहाँले चाहिँ यत्रो विरासतलाई उहाँले बुझाउनु, हतियार बुझाउनु भयो, जनसत्ता बुझाउनु भयो, जनसेनालाई विसर्जन गर्नुभयो, जनसत्ता जनसरकार कहाँ गए, कसले खारेज गरेको होइन, विस्तीर्ण शान्ति सम्झौतामा चाहिँ सञ्चार गरेको को हो, यो सबै कुराको बारे ल्याएर आएर नयाँ ढङ्गले अब भनेर आउने हो भने मान्छे लाग्छन्, नलाग्ने होइन।
द्वन्द्वलाई अन्त्य गर्नुभयो भन्नुहोस् न।
होइन, एउटा ठाउँमा पुग्नु भएको छ, हिजो बलिदान गरेर आएकै मान्छे हो, कुनै योगदान बलिदान छैन भन्न चाहिँ अन्याय हुन्छ प्रभाकरलाई। अब बिचमा स्वार्थ लुट्दा अरूले लुट्दा उसले पनि लुट्यो, अब उसलाई मात्रै हामीले भन्ने कुरो भएन। त्योभन्दा ठुलो ठुलो स्वार्थ लुट्नेहरू उनीभन्दा धेरै भयङ्कर चाहिँ देश बेच्नेहरू त बाँकी नै छ नि त।
अब त्यसो भए
त भएको कारणले मैले के देख्छु भने चाहिँ अब यो कारणले पार्टी फुट्दैन, किन प्रचण्डको वरिपरि त उहाँ एक्लो देख्नुहुन्छ, त्यहाँ त सयौँ झुन्डहरू छन् त। जो प्रचण्डको वरिपरि पालिस पुलिस भएका चाहिँ तलबाट गएको छ नि, उनी त कुकुर चाहिँ भुक्यो भने त, गहटा कुकुर भुक्यो भने त चाहिँ बडा गाह्रो हुन्छ त्यो घरमा पस्न। हेर्नुहोस्, त्यसो कहीँ पनि देख्छौँ नि हामी, यहीँ पनि देख्छौँ नि त। यी बाटैमा पनि त अहिले चाहिँ होइन यस्तो भएको छ। त्यो कारणले गर्दाखेरि त्यो कारणले पार्टी फुट्दैन। बरु यस्तै गर्दै गइसकेपछि अब महाधिवेशन, अन्तिम महाधिवेशन के के भनिराखेका छन्, अनि उहाँलाई चाहिँ फेरि भीमरावल बनाउन अल्प त बाँकी छ, बनाइदिन्छन् प्रचण्डहरूले, त्यति हो।
ए भनेको प्रभाकर भीमरावल बन्नेवाला छन् त्यसो भए।
कि त विचार लिएर आउनु पर्यो, के नयाँ विचार लिएर आएको भए भीमरावल हुने थिएन नि।
अह
हेर्नुहोस्, विरोध गर्दै गरे, तपाईँहरू कहाँ टिभीमा आए, सारा गरे, किनभने त कम्युनिस्ट पार्टी भए त होइन, कम्युनिस्ट पार्टीभित्र सबै विचार आफ्ना फरक कुराहरूलाई कुरा पार्टीमा राख्ने, पार्टीको चाहिँ बहुमतको निर्णयलाई माने अल्पमतलाई उनले गर्दा स्वीकार्ने कुरा हुन्छ नि त।
अह
तर उहाँले किन बाहिर गर्नुभयो, अरूले किन प्रभाकरले किन पार्टीभित्र गरेका छन्, तर कोहीले सोध्न लागु हुन्न, त्यहाँबाट उनले बाहिर पोखेका हुन्। ऊ भीमराव पनि थियो, किन जनवादी किन सिद्धान्त कम्युनिस्ट पार्टीले मात्रै मान्छ, यिनी कम्युनिस्ट नभएको कारणले त्यो लागु हुने कुरा भएन।
अब
काङ्ग्रेस जस्तै भयो, राप्रपा जस्तै भयो, राप्रपा कस्तो भएको छ अहिले हेर्नुहोस् त। त्यस किन पार्टीभित्र सङ्गठन सिद्धान्त छैन, विचार छैन, पद्धति छैन, जसले जे सक्यो त्यही गरेन हो। यहाँ पनि त्यही उस्तै राप्रपा जस्ता छन्, काङ्ग्रेस जस्ता छन्, कहाँसँग कुनै छैन। कहाँ त अघि पछि पार्टी हुन चुनाव बेला कहाँबाट आएर घारा गुरु भोट हालेर किनेर सारा राँगा भइसकेर भोट ल्याएर जितिहाल्छन् यिनीहरू। अघि पछि पार्टीतिर 5 वर्ष बैठकै बस्दैन तल्लो कमिटीको। म चाहिँ होइन होइन म एकदम चाहिँ भन्नु नेता हुँ भनेर भन्छ, तल्लो त्यही मासमा त्यसपछि चाहिँ सक्यो कुरो त्यो हो।
अब त्यसो भए अब यो सबै चिजलाई हेर्दाखेरि अहिले त कङ्ग्रेस एमालेको सरकार छ, यो ध्रुवीकरणका कुरा, अहिले जुन विप्लवको कुरा छ नि, प्रचण्ड र विप्लवको कुरा, भेट्ने बित्तिकै लौ विप्लव मिल्न लाग्यो, लौ फेरि प्रचण्डसँग जान लाग्यो, यसले संसदीय व्यवस्था मान्न थाल्यो, यो बर्बाद हुने भयो, खत्तम हुने भयो भनेको सकभर कम्युनिस्ट नेताहरू नमिलाउनु भन्ने चरित्र नै हो क्या कम्युनिस्टभित्र?
हजुर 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 होइन, यो
विचार नमिलो सकभर द्वन्द्वमा बसौँ भन्ने हो, स्थिरतामा रमाउन चाहन्न, यो अस्थिरतामा रमाउन चाहने कम्युनिस्ट पार्टीहरू हुन् भनेको जुन इतिहास देखिन्छ नि।
एउटा त यो चाहिँ भेटघाट, जो भेटघाटको कुरालाई गर्छ नि, भेटघाटका कुरालाई गर्दाखेरि यो सङ्कीर्ण छ व्यक्तिगत भेटघाटलाई चाहिँ हेर्ने दृष्टिकोण होइन। अरू कुरो चाहिँ हिजो अब प्रचण्डकै विरुद्ध महा चाहिँ पतन भनेर किताबै लेख्नु, महापतनको नायक भनेको प्रचण्ड होइन। त्यसपछि चाहिँ जनयुद्धलाई अस्ति अस्ति नै भन्दैन थियो, नेपालको वामपन्थी कम्युनिस्ट आन्दोलन अहिलेको अवस्था सिर्जना भनेको चाहिँ माओवादी बिग्रिनु हो भन्ने, माओवादी बिग्रेर त अरू प्रचण्ड भन्ने कुरा छँदैछ भन्दै आउनुभएको हो। त्यसपछि चाहिँ फेरि पार्टी एकता कुरा पहिले गर्नुभएको थियो, बेलुजीले एकता गर्ने उनीहरूले मानेको थिएन, अहिले पार्टी एकता गर्ने कुरा गरिसके, प्रचण्डले निर्णय गरिसक्नु भएको छ होइन। अब चाहिँ अब त्यो कमिटी उहाँले त सधैँ भन्नुहुन्छ, अप्ठ्यारो परायो त भन्नुहुन्छ, अप्ठ्यारो परायो भेट्न जानुहुन्छ।
पूर्व माओवादीहरू एक पनि हौँ भन्नुभएको छ।
हिजो चाहिँ तपाईँको 2 वर्ष चाहिँ उहाँ भूमिगत हुनुभयो, वैद्यजीबाट चाहिँ उहाँ अब हतियार उठाएर जान्छु भन्नुभयो। त्यति बेला चाहिँ अब अध्यक्ष माओवादीको अध्यक्ष चाहिँ प्रचण्ड हुनुहुन्थ्यो, महासचिव चाहिँ बादल रामा थापा बादल गृहमन्त्री हुनुहुन्थ्यो। उहाँ बेला उहाँलाई 2 वर्ष पुरा चाहिँ उहाँलाई होइन अघोषित गरेर चाहिँ पुरै पुलिस सेनालाई पुलिस लगाएर हान्ने मार्दै हिँडे होइन, कैयौँ जेलमा चाहिँ अहिले चाहिँ विप्लवहरू प्रचण्डको नाममा पचासौँ चाहिँ जिल्ला अदालतहरूमा उहाँहरूका विभिन्न खालका मुद्दाहरू छन्, हतियार सम्बन्धी मुद्दाहरू छन्, अरू अरू छन् होइन। त भइसकेपछि चाहिँ अदालतले पुर्जी बेलामा काट्छ, नपक्र्नु भनिदिएपछि पक्रिएको छैन पुलिसले। यो सबै कारणले गर्दाखेरि चाहिँ त्यस्तो हिजो एउटा अब क्रान्ति नयाँ ठाउँ जानुपर्छ, यो बिग्रियो कम्युनिस्ट आन्दोलन भन्दाखेरि कैयौँ साथीहरूको हत्या भयो, कैयौँ अहिलेसम्म जेलमा छन्, कैयौँ चाहिँ अब नेताहरू विप्लवहरूको नाममा मुद्दा छन्। त्यस्तो बनाएको व्यक्ति त प्रमुख त एमाले त होइन नि, किन भन्दा त्यहाँ गृहमन्त्रीको सबै हात हुन्छ, गृहमन्त्री त बादलजी हुनुहुन्थ्यो, पछि पो बल्ल एमाले हुनुभयो बादलजी त। त्यसो भएर त्यस्तो भएको कुरा भएको होइन। वार कि पारका जिन्दगीको हेराइ भएको मान्छे चाहिँ अब लुसु लुसु गएर हात मिलाएर बडा मजाले चिया खाएर मान्छेले अचम्म माने, त्यो कुनै नौलो होइन, फेरि यो सामान्य भेटघाट।
त्यो सामान्य चिज हो। ओके, ल ठिक छ। अब त्यसो भए अर्को एउटा पाटो, अहिले पछिल्लो समय तपाईँले राष्ट्रवादी हुन्छन्, राष्ट्रभक्ति हुन्छन् कम्युनिस्टहरू जुन भन्नुभयो नि, बङ्कर युद्ध त तपाईँहरू पनि लडेरै आएको हो होइन र?
हजुर
अहिले पछिल्लो समय लिपुलेपको कुरा आयो, चुच्चे नक्साको कुरा आयो र विशेष गरेर म वामपन्थी दलहरू, तपाईँ वाम विश्लेषक भएको हुँदाखेरि मैले वामपन्थी दलहरू, नेपालका वामपन्थी दलहरूले छिमेकी देश, हामी दुईटा ठुला ठुला देशको बिचमा छौँ, चीन र भारतसँगको सम्बन्ध, विचारधारा,
हजुर हजुर हजुर
राष्ट्रिय स्वार्थ वा सत्ता राजनीति कुन आधारमा व्यवस्थापन गर्दै आएका छन् नेपालका वामपन्थी दलहरूले?
कुन विषय व्यवस्थापन भन्नुभयो?
व्यवस्थापन कसरी गरेका छन्? एउटा कुरा विचारधाराको कुरा, एउटा राष्ट्रिय स्वार्थको कुरा, र अर्को सत्ता राजनीतिमा कुन आधारमा चीनलाई कसरी व्यवस्थापन गरेका छन्, भारतलाई कसरी व्यवस्थापन गरेका छन् र राष्ट्रभक्ति जुन लिपुलेखको विषय छ, यी सबै हेर्दाखेरि तपाईँहरू त सबै ठाउँमा भन्दाखेरि ठुलो राष्ट्रवादी हो नि। यो मैले बारम्बार कुवाको भ्याउतो के जनतालाई सुनाउने, बाहिर गएर केही बोल्न न, यो सम्बन्ध कसरी गाँस्दै आइराखेका छन् वामपन्थी दलहरूले भनेको के?
यिनीहरूसँग चाहिँ पछिल्लो अवस्थामा कुनै सैद्धान्तिक, वैचारिक, दार्शनिक, राष्ट्रिय सम्बन्धी कुनै दृष्टिकोण नै छैन। भारतको पनि चाकरी गर्ने, चिनको पनि चाकरी गर्ने, स्वार्थपूर्ति सत्तामा जाने। चुनाव आउँदैछ, अब चुनाव आउँदाखेरि के गर्छन् भन्नुहुन्छ भने उनीहरूले भारतको नजिक हुनुपर्छ, भारतको ग्रान्ड डिजाइनमा संसदीय चुनाव हुन्छन्, संविधान बन्छन्, हरेक चाहिँ आन्दोलनको ताकत चाहिँ जब हुन्छ जनआन्दोलन टुङ्गिने बेला भारत आएर मध्यस्थ गर्छ अथवा दिल्ली गएर मध्यस्थ गर्छन्। यी सबै छैन 2007 सालदेखि यता। त्यसो भएको हुनाले चाहिँ भारतसँग यिनीहरू सधैँ चाकरी दलाली गरी खाने, उसले चाहिँ यिनीहरूलाई आफ्नो नोकर चाकर बनाउन आउँदै आएको छ।
भनेको यिनीहरूको व्यवस्थापन त्यसै गरेर नै भइरहेको छ अहिले।
त्यो व्यवस्था त्यस्तै गरी भइराखेको छ। काङ्ग्रेस होस् कम्युनिस्ट होस्, जसले गर्दा भारतसँग चाहिँ महाकाली पहिला चाहिँ कोशी गण्डकीको सम्झौता गर्यो काँडले, त्यसका विरुद्धमा जाँदाखेरि चाहिँ कैयौँ मान्छेहरू शहीद बने एमाले भित्रै पनि। पछि 2000 हेर्नुहोस् न 53 सालमा चाहिँ अब असोज 4 गते महाकाली सन्धि एमालेको तत्कालीन महासचिव माधव कुमार नेपालले सिग्नेचर गर्नुभयो, प्रधानमन्त्री शेरबहादुर देउबाजी हुनुहुन्थ्यो काङ्ग्रेसको। अनि चाहिँ सबभन्दा बढी कुर लिएर बोल्ने भनेको त्यसको बारेमा पक्ष, खास गरी त्यसको चाहिँ फाइदाको बारेमा केपी ओली हुनुहुन्थ्यो। त त्यो महाकाली सन्धि भारतसँग गर्नेहरूलाई तपाईँले राष्ट्रवादी देख्नुभयो, देशभक्त देख्नुभयो भने त्यहाँनिर हाम्रा आँखा पनि दोष हुन्छ, भ्रम छ भन्ने कुरा हुन्छ। त्यसै उनीहरूले चाहिँ व्यवस्थापन कसरी गर्छ, भारत स्वार्थमा गर्छन्। अब अहिले आइसकेपछि चाहिँ अब तपाईँको काङ्ग्रेस त पहिले भारत प्रस्त हो, अब अहिले जस्तो प्रचण्डजीका कुराहरू गर्नुभयो, बाबुरामजी कुरा गर्नुहोला, अथवा माओवादी आन्दोलन व्यवस्थापन त उनीहरूको हित अनुसार गर्ने, उनीहरूको निर्देशनमा गर्ने हो। बाबुराम जानुभयो प्रधानमन्त्री भयो होला, माओवादीको हामीले
भनेको आफूले व्यवस्थापन गर्ने होइन, उनीहरूको निर्देशनमा यहाँ व्यवस्थापन गर्ने हो।
म समेत चाहिँ प्रधानमन्त्री बनाउनेको सहमति सिग्नेचर छ कि हामीले चाहिँ धोबीघाट भेला गर्दाखेरि पार्टीमा हामी सल्लाहकार थियौँ प्रचण्डजी र किरणजीहरूका। त्यति बेला चाहिँ हामीले के गरे 69मा हेर्नुहोस्, बाबुरामजीलाई प्रधानमन्त्री बनाउने, पार्टी अध्यक्ष प्रचण्ड रहने र अरू सबै पार्टी अध्यक्ष बाहेक अरू केही नरहने, अरू सबै विदेश विभाग चाहिँ गौरवजीलाई, सङ्गठन विभाग किरणजीलाई, होइन अब सैन्य विभाग चाहिँ बादलजीलाई, यस्तै यस्तै बाँड्ने र प्रधानमन्त्री बाबुराम भनेर त्यो निर्णय भएर गएको हो। गराउनु भयो, उहाँहरू चाहिँ मिलेर जानुभयो, बादल के अरे प्रचण्डजीहरू विरोधीलाई कुनै ठाउँ दिनु भएन, पार्टी फुटाल्ने कुराहरू आयो हेर्नुहोस्। अनि प्रधानमन्त्री बनाइसकेर त के गर्नुभयो, भारतमा विपक्षमा त गर्नुभयो, फर्केर आउनुभयो र संविधान सभा बुझाएर हिँड्नुभयो। त्यसपछि चाहिँ अब उहाँले त्यस्तो गर्नुभयो भने प्रचण्डजीले के गर्नुभयो, प्रचण्डजी चाहिँ अमेरिकी साम्राज्यवादले चाहिँ सेना पठायो, लडाकु सेना के अरे चाहिँ है नाइट, सुन्नुहोस् नाइट भिजन म भन्छु सोह्रै
सर्टकट सर्टकट गर्नु समय छैन। भनेको यिनीहरू नेपालका वामपन्थी दलहरूको व्यवस्थापन भनेको उनीहरूको निर्देशन अनुसार चल्छ।
नाइट भिजन ट्रेन चाहिँ हेलिकप्टर पठायो र चाहिँ सुरुङ युद्धको कुरा गर्नुभयो, सुरुङ लडाइँ लड्ने कुराहरू भयो र अमेरिकी साम्राज्य भारतीय विस्तारवादका विरुद्धमा लडेको नेतृत्व भनेर सबभन्दा पछिल्लो हतियार सहित लगेको त माओवादी होइन। उनीहरू गएर चाहिँ के गरे, भारतमा गएर चाहिँ भारतीय जनता उनीहरूलाई चाहिँ गेरुको वस्त्र लगाएर चाहिँ पुरा खुट्टामा ढोक गरेर आउनुभयो, लाउनुभयो।
रुद्राक्षको माला लाएर।
किन भन्दा सधैँ प्रधानमन्त्री भइन्छ भनेर, सधैँ प्रधानमन्त्री भारतले के भन्छ, बेटा त अब जिन्दगी प्रधानमन्त्री हो भनिदिन्छ, गर्छन् उनले। त्यसो भएको हुनाले यिनीहरूको व्यवस्थापन गर्ने अमेरिकाको निर्देशन हुन्छ, निर्देशन गर्छ उसले। भारतसँग अहिले सम्बन्ध बिग्रिया छ, अहिले व्यवस्थापनको चाँचो पाँचो सबै मिलाउने चाहिँ को हुन्छ भनेपछि भारतको र भन्ने संस्था छ नि एउटा, हो त्यो रले चाहिँ सबै व्यवस्थापन गरेको कारणले गर्दाखेरि यिनको तपाईँले भन्नु यिनको व्यवस्था आफ्नो केही पनि छैन।
अब त्यस
हिजो कम्युनिस्ट आउँदा व्यवस्थापन थियो, नयाँ जनवादी क्रान्ति लक्ष्य उद्देश्य कसरी प्राप्त गर्ने, सेना जनमिलिसिया हुँदै सेना निर्माण गरे, सबै भएको थियो।
पर्खनुहोस् न,
त्यो व्यवस्थापन गर्नुपर्ने थियो र गरेको थियो विचार थियो। विचार सिद्धेपछि चाहिँ अब माई खाने चाकरी दलाली भारत गर्ने
भनेको मौलिक विचार तपाईँले उत्पादन गर्न सक्नुहुन्न, त्यही माओवादलाई मान्नुहुन्छ। लिपोलेकमा भारत र चीन सम्झौता गर्छन्, हामी हेरेको हेरे हाम्रो जमिन यस्तो अवस्थामा छ।
होइन। त्यो जनताले हेरिरहँदैन, जनता त आफ्नो भूमि खोज्छ, खोजिराखेको छ। त्यो नेतृत्व जुन छ नि अहिले अब चाहिँ त्यहाँ गर्दाखेरि यिनीहरूले कुटनीति नोट भनेको तपाईँले यस्तो गर्नुभएको छ थाहा पायौँ भनेर चिठी बाहेक तिनले हामीलाई देखाउन त्योभन्दा बढी लेख्दैनन्। तपाईँले किन गर्नु, उठाउँ हतियार लगाउँ, नेपाली सेनालाई पठाउँ, कालापानी लिपुले लिम्पियाधुरा 5000 भए हाम्रो सेना लड्छ, केपीले भन्न सक्छन्।
देउवाले त भन्ने कुरो आएन, प्रचण्डले भन्न सक्छन्।
अनि हैसियत पनि त हुन पऱ्यो नि लड्नलाई, हैसियत हुन परेन, त्यसै उफ्रिएर हुन्छ, ठुला कुरा गरेर हुन्छ र?
अनि वक्तव्य दिने पार्टीको लेटर प्याडमा होइन। कार्ल मार्क्सले संसारलाई हल्लाउने, सुन्नुहोस्
स्रोत साधन त हुन पर्यो नि। अहिले यो 21औं शताब्दी कार्ल मार्क्सको युग होइन यो।
सुन्नुहोस्, एउटा व्यक्ति साथमा एङ्गल्सले संसार हल्लाउने चाहिँ कम्युनिस्ट मेनिफेस्टो त्यो चाहिँ मार्क्सवाद जन्म हुने बित्तिकै सारा संसारभरिका प्रतिक्रियावादीहरूले चाहिँ मतलब गरे भने माओले, तपाईँले त्यो पढ्नु होला, घोषणापत्रको पहिलो पेजमा छ हेर्नुहोस्, सारा चाहिँ मतलब हल्लिएका छन् भनेर। त्यसो भएर चाहिँ विचारले हल्लिने कुरा आएको, बिना विचारको सारा जमात हल्लिएर के हुन्छ? पृथ्वी त हुन त पहिला भूकम्प हुन त त्यो ठाउँ हुनु पऱ्यो नि हेर्नुहोस्।
भनेको वामपन्थी दलहरूको विदेश नीति फितलो छ त्यसो भए।
यिनको विचार यसरी उनीहरूले लगाउँछ के यिनको के वैदिक विचार छ र पञ्चशीलको सिद्धान्तमा चल्ने कुरा चलेको छ नि, त्यो हो नि त। माओ सेतुङ त्यही मानेन, यहाँका त्यही माने होइन न, त्यो पनि छैन न। भारतीय र अमेरिका योजनामा चल्नेहरूको विचार हुन्छ भनेर स्वीकार्ने मान्छे मूर्ख हुन्, हामी पनि मूर्ख हुन्छ त्यो हो भने हेर्नुहोस् है, कुरो त्यो हो नि त। त्यसो भएको हुनाले नेपाली जनताले बोल्दैन, जनता उठ्छ जान्छ लाग्छ भोलि, तर अहिले चाहिँ के छ भन्दा त्यो विकल्प देखाएको छैन। विकल्प भन्नेहरू पनि तपाईँले भ्याउ त्यो ठुलो स्वरले ट्याउ ट्याउ गर्ने खोलामा होइन, जसलाई विकल्प हामी छौँ गर्छौँ दुनियाँ बदल्छौँ भन्नेहरूको पनि भ्याउ त्यही भएको छ नि हेर्नुहोस्। अब तिनी खोलाको डाँडामा खोलाबाट अलिक थोरै माथि आएर बाँच्ने चाहिँ संशोधनवादीहरूले पनि त्यो तपाईँले भन्नुभयो तिनी भ्याउतै हुन्, तिनी भ्याउता कसले पालेको छ भन्दा त्यो पानी कुलो पठाउने काम चाहिँ भारतले गरिरहेको छ, त्यही त्यो स्याउली खाएर बाँचेको त यहाँ केही पनि गर्दैन हेर्नुहोस्, यिनको आशा गर्नु हुँदैन। तपाईँलाई यो ढङ्गले दन्काएर लैजानुपर्छ त हाम्रो मिडिया लगाएका छन्, फेरि मिडिया त ठुलो कुरा आज हिजो कतिको सत्ता वरिपरिका हेर्नुहोस्, सत्ताको चाहिँ मतलब हुन्ने खाने मिडिया, ठुलो मिडिया भनौँ न, हामी बिघा
भनेको यिनीहरू भनेको तपाईँको भाषामा नेपालका आफूलाई वाम शक्ति भन्नेहरूको हुती छैन।
हो, त्यो सिद्धिरहेको छैन विचार छैन।
धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो बाम विश्लेषक नेता हस्तबहादुर केसी।
नमस्कार।
हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।